कला, साहित्य, शिक्षा अनि मनोरञ्जनका लागि दीप टिभी। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको घन्टी दबाउनुहोस् र अब आउने हाम्रा प्रत्येक भिडियो हेर्नुहोस्। तपाईको साथ हामीलाई अनि हाम्रो साथ तपाईलाई।
छन् यादका हजारौं उल्झन नजरहरूमा, छोपिन्न छोप्न खोज्दा तडपन नजरहरूमा, छोपिन्न छोप्न खोज्दा तडपन नजरहरूमा, छन् यादका हजारौं उल्झन नजरहरूमा। लाग्यो समयको जन्जिर यी हातपाउमाथि, लाग्यो समयको जन्जिर आएर घुम्न थाल्छन् बचपन नजरहरूमा, छोपिन्न छोप्न खोज्दा तडपन नजरहरूमा। उल्था गरी पढायो कसले यो जिन्दगी, उल्था गरी पढायो कसले यो जिन्दगी, झर्दैछ तप्प तप्प यौवन नजरहरूमा, झर्दैछ तप्प तप्प यौवन नजरहरूमा, आएर घुम्न थाल्छन् बचपन नजरहरूमा। सम्झन्छु भुल्छु सारा को हुँ र के हुँ भन्ने, सम्झन्छु भुल्छु सारा को हुँ र के हुँ भन्ने, जब गर्छ बाध्यताले चुम्बन नजरहरूमा, जब गर्छ बाध्यताले चुम्बन नजरहरूमा, झर्दैछ तप्प तप्प यौवन नजरहरूमा। सब थोक गुमाई रित्तो रित्तो भएको बेला, सब थोक गुमाई रित्तो रित्तो भएको बेला, सबै थोक गुमाई रित्तो रित्तो भएको बेला, के खोज्न याद आइबस्छन् नजरहरूमा, के खोज्न याद आइबस्छन् नजरहरूमा, के खोज्न याद आइबस्छन् नजरहरूमा, जब गर्छ बाध्यताले चुम्बन नजरहरूमा, छोपिन्न छोप्न खोज्दा तडपन नजरहरूमा, छन् यादका हजारौं उल्झन नजरहरूमा। नमस्कार, गजलकार दीप मिलनको गजलका शेरहरूसँगै तपाईहरूलाई हार्दिक स्वागत गर्दछौँ। ड्रिम्स एफएम 89.5 मेगाहर्जको रात्रिकालीन साहित्यिक प्रस्तुति कार्यक्रम गजल गुञ्जनको आजको नयाँ सोमबारे श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्नका लागि प्राविधिक मित्र विजय पौडेलको साथमा म कार्यक्रम सञ्चालक सरोज पाठक उपस्थित भइसकेका छौँ। हरेक हप्ताको सोमबार र शुक्रबार राति 10 बजेको ड्रिम्स हाइलाइट पछि करिब 11 बजेसम्म हामी तपाईहरूको रेडियो सेटसम्म गुन्जिने गर्दछौँ। नेपाली साहित्यको प्रमुख विधा मानिने नेपाली गजलसँग जोडिएको कार्यक्रम गजल गुञ्जनको आजको अङ्कमा हामी तपाईहरूसँग जोडिनको लागि पुनः जोडिसकेका छौँ। तपाईहरूले यति बेला हामीलाई ड्रिम्स एफएमको फ्रिक्वेन्सी मोडुलेसनमा 89.5 मेगाहर्ज सहित ड्रिम्सखबर.कमबाट विश्वभर एकसाथ सुनिरहनु भएको छ। प्रिय श्रोतामन, प्रिय गजलमन, तपाईहरूलाई यो रात्रिकालीन प्रहरमा गजलमय बनाउनका निमित्त हामी उपस्थित भइसकेका छौँ। तपाईहरू के गर्दै हुनुहुन्छ? खाना खाइसकेर सुत्ने तर्खरमा हुनुहुन्छ होला, कोही साथीहरू पढ्दै हुनुहुन्छ होला, कोही आफ्नो कामधन्दा गर्दै हुनुहुन्छ होला। जे गर्दै हुनुहुन्छ, जसो गर्दै हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, हामी पूर्ण आशावादी रहेका छौँ। हाम्रो कार्यक्रम समयावधिभर तपाईहरू हामीसँगै रहनुहुनेछ। अबको करिब करिब 35 देखि 40 मिनट हामी तपाईँसँगै सहयात्रा गर्नेछौँ। तपाईहरूलाई मनोरञ्जन दिलाउनेछौँ नेपाली गजलहरूको माध्यमबाट। आजको सोमबारी अङ्कमा केही गजलकारहरूको गजलहरू वाचन गर्नेछौँ, सँगसँगै मिठा मिठा कर्णप्रिय साङ्गीतिक गजल आवाजहरू सुनाएर यो रात्रिकालीन प्रहरमा गजलमय बनाउनका लागि हामी जुट्नेछौँ। कार्यक्रमको सुरुवात गर्न गुञ्जनको यो नयाँ सोमबारे श्रृङ्खलामा तपाईहरूसँग सहयात्रा गरिराखेका छौँ। रात्रिकालीन प्रहर रहेको छ, रात बिस्तारै छिपिँदै गइरहेको छ, बाहिर सिमसिम पानी परिरहेको छ, केही दिनदेखि झरीले गिज्याइरहेको छ, रात चिसो चिसो भइरहेको छ, तथापि गर्मी महिना छ, साउनको महिना छ। यो रात्रिकालीन प्रहरमा के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, तपाईहरूले हामीलाई कार्यक्रम समयावधिभर सुनेर साथ दिनुहुनेछ, हामीले पूर्ण विश्वास लिएका छौँ। कार्यक्रम गजल गुञ्जनको आजको अङ्कमा मैले अघि नै भनिसकेको छु, केही गजलकारहरूको मिठा मिठा गजलहरू वाचन गर्नेछौँ, सँगसँगै मिठा कर्णप्रिय साङ्गीतिक गजल आवाजहरू सुनाएर यो रात्रिकालीन प्रहरमा तपाईँलाई हामी गजलमय बनाउने प्रयासमा जुट्नेछौँ।
यति बेलाको क्रममा एउटा गजल वाचन गर्दैछु। मैले कार्यक्रमको सुरुवातमा गजलकार दीप मिलनको निकै नै मिठो गजल वाचन गरेर कार्यक्रमको सुरुवात गरेँ। उहाँ रूपन्देहीका गजलकार हुनुहुन्छ। उहाँ पछिल्लो समयमा विदेशमा बसेर आफ्नो दैनिक जीवन यापन सँगसँगै साहित्य कर्ममा लागिरहनुभएका दीप मिलनको निकै मिठो गजल तपाईँहरूलाई सुनाइसकेका छौँ। अबको क्रममा झलक अोली जाजरकोटका गजलकारको गजल यति बेला मसँग प्राप्त भएको छ। म उहाँको गजल तपाईँहरूलाई वाचन गरेर सुनाउने प्रयासमा छु। पहिले बोकेर हिँड्थ्यो आँसुको भेल आँखामा, पहिले बोकेर हिँड्थ्यो आँसुको भेल आँखामा, अक्सर ऊ देश बोकेर हिँड्छ अचेल आँखामा, अक्सर ऊ देश बोकेर हिँड्छ अचेल आँखामा, पहिले बोकेर हिँड्थ्यो आँसुको भेल आँखामा। दुःख भन्ने चिज कहिले आउने छैन जिन्दगीमा, दुःख भन्ने चिज कहिल्यै आउने छैन जिन्दगीमा, मलाई यस्तै लाग्थ्यो तिमी बसुन्जेल आँखामा, मलाई यस्तै लाग्थ्यो तिमी बसुन्जेल आँखामा, अक्सर ऊ देश बोकेर हिँड्छ अचेल आँखामा। अब आँखामा आँखा जुधे आगो सल्किन सक्छ, अब आँखामा आँखा जुधे आगो सल्किन सक्छ, कसैले छर्किएर गएको छ मट्टीतेल आँखामा, कसैले छर्किएर गएको छ मट्टीतेल आँखामा, मलाई यस्तै लाग्थ्यो तिमी बसुन्जेल आँखामा, अक्सर ऊ देश बोकेर हिँड्छ अचेल आँखामा। लाग्छ बगिरहने आँसुबाट बिजुली निकालौँ, लाग्छ बगिरहने आँसुबाट बिजुली निकालौँ, र चलाएर देखाइदिउँ सपनाको रेल आँखामा, र चलाएर देखाइदिउँ सपनाको रेल आँखामा, कसैले छर्किएर गएको छ मट्टीतेल आँखामा, अक्सर ऊ देश बोकेर हिँड्छ अचेल आँखामा, पहिले बोकेर हिँड्थ्यो आँसुको भेल आँखामा। जाजरकोटका गजलकार निकै नै मिठो शब्द श्रृङ्गारमा तयार पार्नु भएको गजल झलक अोलीको यो मिठो गजल सँगसँगै तपाईहरुलाई पुनः स्वागत छ। कार्यक्रम गजल गुञ्जन सँगसँगै हामी सहयात्रा गरिराखेका छौँ। प्रिय श्रोतामन, प्रिय गजलमन, यो रात्रिकालीन प्रहरमा तपाईहरुलाई यति बेलाको क्रममा अर्को एउटा मिठो साङ्गीतिक गजल आवाज सुनाउँदैछौँ। गजल आवाज रहेको छ राज सिगदेलको आवाजमा सजिएको तिमी बिनाको बोलको मिठो साङ्गीतिक गजल आवाज, जसमा विनोद परिवर्तितको शब्द रहेको छ भने चन्दी प्रसाद काफ्लेको संगीत रहेको र राज सिगदेलको आवाजमा सजिएको यो मिठो साङ्गीतिक गजल आवाज तपाईहरुलाई यति बेलाको क्रममा।
फेरिन्छ रित्तै समय सधैँभर, फेरिन्छ रित्तै समय सधैँभर, फेरिन्न मौसम तिमी बिनाको। होला बगैँचा भलै सुशोभित, होला बगैँचा भलै सुशोभित, हुँदैन अनुपम तिमी बिनाको। फेरिन्छ रित्तै समय सधैँभर। म हुन्छु ज्योति निभेसरीको, निमेष केवल छुटेर बस्दा। म हुन्छु ज्योति निभेसरीको, निमेष केवल छुटेर बस्दा। कहाँ छ सम्भव सहज म जिउन, रहन्न माटो गगन चिरिन्छ ध्वजा ध्वजा भई। बहन्न हावा रहन्न माटो गगन चिरिन्छ ध्वजा ध्वजा भई। थपिन्छ हलचल यो दिलभरि नै, थपिन्छ हलचल यो दिलभरि नै। कहाँ छ संयम तिमी बिनाको, फेरिन्छ रीतै समय सधैँभर, फेरिन्न मौसम तिमी बिनाको। होला बगैँचा भलै सुशोभित, होला बगैँचा भलै सुशोभित, हुँदैन अनुपम तिमी बिनाको। फेरिन्छ रीतै समय सधैँभर।
गायक राज सिग्देलको आवाजमा सजिएको तिमी बिनाको बोलको यो निकै नै मिठो साङ्गीतिक गजल आवाज सँगसँगै तपाईहरुलाई पुनः स्वागत छ। कार्यक्रम गजल गुञ्जनमा हामी तपाईहरुसँग सहयात्रा गरिराखेका छौँ। रात छिपिँदै गइरहेको छ। यो रात्रिकालीन प्रहरमा तपाईहरु के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, हाम्रो कार्यक्रम सुनिराख्नु भएको छ। आशा छ हामीले तपाईहरुलाई मनोरञ्जन दिलाइराखेका छौँ, गजलमय बनाउने प्रयासमा जुटिराखेका छौँ नेपाली गजलको माध्यमबाट। नेपाली साहित्यको प्रमुख विधा गजललाई मोतीराम भट्टले सुरुवात गर्नुभएको हो। केही समय पश्चात गजलका पिता गजलकार साहित्यकार मोतीराम भट्टको सम्झनामा मोती जयन्ती पनि आउँदैछ। उहाँको सम्झनामा हामी कार्यक्रम विशेष गराउने जमर्कोमा जुटिरहेका छौँ। यद्यपि मोतीराम भट्टले सुरुवात गर्नुभएको नेपाली गजल आज यो स्थितिसम्म आइसकेको छ। यो स्थितिसम्म ल्याउनको लागि थुप्रै साहित्यकारहरूको, थुप्रै व्यक्तित्वहरूको महत्त्वपूर्ण then रहेको हामीले पाउन सक्छौँ। अहिले पछिल्लो समयमा विभिन्न गजलकारहरू देश तथा विदेशमा छरिरहनु भएको छ। उहाँले नेपाली गजललाई सशक्त तरिकाले प्रस्तुत गरिराख्नु भएको छ। यसैको उदाहरण हामीले तपाईँहरूलाई अघि नै झलक अोली र दीप मिलनको गजल वाचन गरेर सुनाइसकेका छौँ। यति बेलाको क्रममा मसँग अर्को एउटा गजल रहेको छ। मसँग रहेको गजल छ, रमेश रसिक हुनुहुन्छ, निजगढ बाराका गजलकार हुनुहुन्छ। उहाँले आफूलाई साहित्य साधक पनि भन्न रुचाउनु भएको छ। उहाँको फेसबुक माध्यमबाट हामीले लिएको एउटा मिठो गजल यति बेलाको क्रममा वाचन गर्ने प्रयासमा छु। कोही ज्यान लिन पनि दिन पनि तयार छ, कोही ज्यान लिन पनि दिन पनि तयार छ, बुझ्न सकिन्छ यो कसैसँग उसको प्यार छ, यो बुझ्न सकिन्छ कसैसँग उसको प्यार छ, कोही ज्यान लिन पनि दिन पनि तयार छ, भलै तिमीले देखेकै छैनौ तर नभुल्नु कहिल्यै, भलै तिमीले देखेकै छैनौ तर नभुल्नु कहिल्यै, यही देशमा मान्छे किनबेच हुने बजार छ, यही देशमा मान्छे किनबेच हुने बजार छ, बुझ्न सकिन्छ यो कसैसँग उसको प्यार छ, कोही ज्यान लिन पनि दिन पनि तयार छ, सीमा मिच्दैछ टुक्रा टुक्रा पर्दैछ देश पनि, सीमा मिचिँदैछ टुक्रा टुक्रा पर्दैछ देश पनि, सीमा मिचिँदैछ टुक्रा टुक्रा पर्दैछ देश पनि, कहिले पो आभास होला यहाँ सरकार छ, कहिले पो आभास होला यहाँ सरकार छ, यही देशमा मान्छे किनबेच हुने बजार छ, म दुई खोली तर्ने झोलुङ्गे पुल बनिदिए कि, म दुई खोली तर्ने झोलुङ्गे पुल बनिदिए कि, म दुई खोली तर्ने झोलुङ्गे पुल बनिदिएँ कि? समस्या एकपछि अर्को क्रमशः सवार छ, समस्या एकपछि अर्को क्रमशः सवार छ। कहिले पो आभास होला यहाँ सरकार छ। हाम्रो देशमा जनता मात्रै बेरोजगार छैनन्, हाम्रो देशमा जनता मात्रै बेरोजगार छैनन्, हाम्रो देशमा जनता मात्रै बेरोजगार छैनन्। यहाँ त सरकार खुद आफै बेरोजगार छ, यहाँ त सरकार खुद आफै बेरोजगार छ। समस्या एकपछि अर्को क्रमशः सवार छ। कोही ज्यान लिन पनि दिन पनि तयार छ। बुझ्न सकिन्छ यो कसैसँग उसको प्यार छ। बारा निजगढका गजलकार रमेश रसिकको निकै नै मिठो गजल यति बेलाको क्रममा वाचन गरिसकेका छौँ। कार्यक्रम गजल गुञ्जनको आजको सोमबारी अङ्कको यति बेलाको क्रममा हामी तपाईँलाई अर्को एउटा साङ्गीतिक गजल आवाज सुनाउँदैछौँ। डोराएर हिँड्दा पनि बोलको मिठो साङ्गीतिक गजल आवाज रहेको छ, जसमा विजय अधिकारीको स्वर रहेको छ भने सिर्जु शाहको शब्द तथा विजय अधिकारीको सङ्गीतमा सजिएको डोराएर हिँड्दा पनि बोलको यो मिठो साङ्गीतिक गजल आवाज। त्यसपछि हामी तपाईँसँग जोडिनको लागि पुनः उपस्थित हुने नै छौँ।
डोर्याएरै हिँड्दा पनि छलिरहेको देख्छौ तिमी। डोर्याएरै हिँड्दा पनि छलिरहेको देख्छौ तिमी, छलिरहेको देख्छौ तिमी। ओसिएको छु म आज, ओसिएको छु म आज, ओसिएको छु म आज। बलिरहेको देख्छौ तिमी, बलिरहेको देख्छौ तिमी, बलिरहेको देख्छौ तिमी। डोर्याएरै हिँड्दा पनि छलिरहेको देख्छौ तिमी, छलिरहेको देख्छौ तिमी। तिम्रा ती नजर नै दोषी हुन् कि खै के भनौँ, तिम्रा ती नजर नै दोषी हुन् कि खै के भनौँ, दोषी हुन् कि खै के भनौँ। म उठेको बखत फेरि, म उठेको बखत फेरि, म उठेको बखत फेरि ढलिरहेको देख्छौ तिमी, ढलिरहेको देख्छौ तिमी, ढलिरहेको देख्छौ तिमी। डोर्याएरै हिँड्दा पनि छलिरहेको देख्छौ तिमी, छलिरहेको देख्छौ तिमी।
बिनाको वृक्ष झैँ पुरै रित्तो हुँदा पनि, फल बिनाको वृक्ष झैँ पुरै रित्तो हुँदा पनि, पुरै रित्तो हुँदा पनि, हाँगाभरि लटरम्मै, हाँगाभरि लटरम्मै, हाँगाभरि लटरम्मै फलिरहेको देख्छौ तिमी, फलिरहेको देख्छौ तिमी, फलिरहेको देख्छौ तिमी। डोर्याएरै हिँड्दा पनि छलिरहेको देख्छौ तिमी, छलिरहेको देख्छौ तिमी। शिशिरयामको शीतलहरले काठिएर काम्दा पनि, शिशिरयामको शीतलहरले काठिएर काम्दा पनि, काठिएर काम्दा पनि, मेरो अगेनामा आगो, मेरो अगेनामा आगो, मेरो अगेनामा आगो जलिरहेको देख्छौ तिमी, जलिरहेको देख्छौ तिमी, जलिरहेको देख्छौ तिमी। डोर्याएरै हिँड्दा पनि छलिरहेको देख्छौ तिमी, छलिरहेको देख्छौ तिमी। अनायासै बेहोस बनी मेरो देह ढल्ने बेला, अनायासै बेहोस बनी मेरो देह ढल्ने बेला, मेरो देह ढल्ने बेला, आलिसान शय्यामाथि, आलिसान शय्यामाथि, आलिसान शय्यामाथि चलिरहेको देख्छौ तिमी, चलिरहेको देख्छौ तिमी, चलिरहेको देख्छौ तिमी। डोर्याएरै हिँड्दा पनि छलिरहेको देख्छौ तिमी, छलिरहेको देख्छौ तिमी।
गायक विजय अधिकारीको आवाजमा सजिएको यो मिठो साङ्गीतिक गजल आवाज सँगसँगै तपाईहरुलाई पुनः स्वागत छ। कार्यक्रम गजल गुञ्जनको आजको अङ्कमा तपाईहरुसँगै सहयात्रा गरिराखेका छौं। ड्रिम्स एफएम 89.8 मेगाहर्जको आकाशीय ध्वनि तरंग मार्फत प्रसारण भइरहेको कार्यक्रम गजल गुञ्जनलाई तपाईहरुले हामीलाई यति बेला ड्रिम्स एफएमको फ्रिक्वेन्सी मोडुलेसनमा 89.8 मेगाहर्ज सहित ड्रिम्स खबर.कमबाट विश्वभर एकसाथ सुनिरहनु भएको छ। आशा छ तपाईहरु कार्यक्रमबाट मनोरञ्जन लिइराख्नु भएको छ, गजलमय बन्ने प्रयासमा जुटिराख्नु भएको छ। हामीले तपाईहरुलाई नेपाली गजलहरू सुनाइराखेका छौं।
विभिन्न गजलकारहरूले लेख्नुभएका गजलहरू सुनाइराखेका छौँ भने सँगसँगै मिठा मिठा साङ्गीतिक गजल आवाजहरू पनि यो रात्रिकालीन प्रहरमा तपाईँलाई सुनाइराखेका छौँ। मैले यति बेलाको क्रममा अर्को एउटा गजल वाचन गर्ने प्रयास गरेको छु। गजल रहेको छ, गजलकार अनन्त अनुराग हुनुहुन्छ, जो झापाका गजलकार हुनुहुन्छ र अहिले पछिल्लो समयमा निकै दमदार र निकै मिठा गजलहरू लेख्ने गजलकारहरूमध्येमा उहाँ पनि एक हुनुहुन्छ। म उहाँको गजलको 3 शेर यति बेलाको क्रममा तपाईँलाई सुनाउने प्रयासमा छु। यो दुनियाँ अलि बेग्लै रहेछ देखिने भन्दा, यो दुनियाँ अलि बेग्लै रहेछ देखिने भन्दा, रित्तोको आवाज फरक आयो भरिने भन्दा, रित्तोको आवाज फरक आयो भरिने भन्दा, त्यसैले कम थियो खुसी मेरो जिन्दगीमा, त्यसैले कम थियो खुसी मेरो जिन्दगीमा, मलाई सधैँ बढी चाहियो चाहिने भन्दा, मलाई सधैँ बढी चाहियो चाहिने भन्दा, रित्तोको आवाज फरक आयो भरिने भन्दा, यो दुनियाँ अलि बेग्लै रहेछ देखिने भन्दा। तिनैले पठाइरहन्छन् यादहरू हर घडी, तिनैले पठाइरहन्छन् यादहरू हर घडी, बिर्सिनेहरू मूल्यवान हुन् सम्झिने भन्दा, बिर्सिनेहरू मूल्यवान हुन् सम्झिने भन्दा, बिर्सिनेहरू मूल्यवान हुन् सम्झिने भन्दा, यादहरू हर घडी तिनैले पठाइरहन्छन् यादहरू हर घडी, बिर्सिनेहरू मूल्यवान हुन् सम्झिने भन्दा, मलाई सधैँ बढी चाहियो चाहिने भन्दा, रित्तोको आवाज फरक आयो भरिने भन्दा, यो दुनियाँ अलि बेग्लै रहेछ देखिने भन्दा। युवा गजलकार अनन्त अनुरागको यो मिठो गजल वाचन गरिसकेका छौँ। यति बेलाको क्रममा मसँग अर्को एउटा गजल पनि रहेको छ। गजल रहेको छ, सुमी पौडेल मृदुभाषी हुनुहुन्छ। उहाँ अहिले पोर्चुगलमा बसेर आफ्नो साहित्यिक यात्रा गरिराख्नु भएको छ। म उहाँको एउटा छन्दबद्ध गजललाई वाचन गर्ने प्रयासमा रहेको छु। उहाँको गजल मुसाकिल छन्दमा लेखिएको छ। यद्यपि म उहाँको गजललाई वाचन गर्ने प्रयासमा रहेको छु। जब नयनमा उसैको चित्र बस्दिन्छ, जब नयनमा उसैको चित्र बस्दिन्छ, खत बसेको मुटुको घाउ बल्झिन्छ, खत बसेको मुटुको घाउ बल्झिन्छ, ए परेली एकैछिन छेक यी आँसु, ए परेली एकैछिन छेक यी आँसु, छेउमै छन् ती रिपु रोएको देखिन्छ, छेउमै छन् ती रिपु रोएको देखिन्छ, खत बसेको मुटुको घाउ बल्झिन्छ। भिन्नता छैन मुर्दाघाट अनि दिलमा, भिन्नता छैन मुर्दाघाट अनि दिलमा, चाहनाको खरानी मात्र भेटिन्छ, चाहनाको खरानी मात्र भेटिन्छ, छेउमै छन् ती रिपु रोएको देखिन्छ, जब नयनमा उसैको चित्र बस्दिन्छ, को सधैँ बाँच्नलाई सक्छ धरतीमा, को सधैँ बाँच्नलाई सक्छ धरतीमा, को सधैँ बाँच्नलाई सक्छ धरतीमा, जन्मिँदै मृत्यु खप्परभित्र लेखिन्छ, जन्मिँदै मृत्यु खप्परभित्र लेखिन्छ, चाहनाको खरानी मात्रै भेटिन्छ, दुःखमा पो बिरानो बन्छ यो दुनियाँ, दुःखमा पो बिरानो बन्छ यो दुनियाँ, दुःखमा पो बिरानो बन्छ यो दुनियाँ, मित्र छन् बन्ने जब यो सुख कमाइन्छ, मित्र छन् बन्ने जब यो सुख कमाइन्छ, जन्मिँदै मृत्यु खप्परभित्र लेखिन्छ, खत बसेको मुटुको घाउ बल्झिन्छ, जब नयनमा उसैको चित्र बस्दिन्छ। गजलकार सुमी पौडेल मृदुभाषीको यो मिठो गजल वाचन सँगसँगै अब भने हामी कार्यक्रम गजल गुञ्जनको आजको अङ्कबाट करिब करिब छुटिनु पर्ने समय आइसकेका छौँ। श्रोता मन, गजल मन, तपाईँहरूले कार्यक्रम समयभर हामीलाई सुनेर साथ दिनुभयो। तपाईँ तमाम श्रोता मनहरूलाई हृदयदेखि हार्दिक आभार प्रकट गर्दछौँ। अलिकति स्वास्थ्यमा आएको समस्याका कारण मेरो आवाजमा केही कमजोरीपन आएको हुन सक्छ, यसको लागि म क्षमा चाहन्छु। र कार्यक्रम गजल गुञ्जनको आजको अङ्कलाई देश तथा विदेशबाट सुनेर साथ दिनुभयो तपाईँ तमाम श्रोता मनहरूलाई पुनः हृदयदेखि हार्दिक आभार प्रकट गर्दछौँ। जसले कार्यक्रम गजल गुञ्जनको लागि आफ्ना गजलहरू प्रेषित गर्नुभयो उहाँ सम्पूर्ण गजलकारज्यूहरूलाई उहाँहरूको आगामी साहित्यिक यात्राको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब हामी छुटिनुपर्छ। आज हामीले केही मिठा मिठा साङ्गीतिक गजल आवाजहरू पनि सुनायौँ। उक्त साङ्गीतिक गजल आवाजका स्रष्टा तथा सर्जकहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्दछौँ। तपाईँहरू सुत्ने तर्खरमा हुनुहुन्छ, रात छिप्पिसकेको छ।
वृद्ध बाआमा हुनुहुन्छ, औषधि खाइराख्नु भएको छ र आज औषधि खान छुटाउनु भएको छ भने औषधि खानुहोला। आफू स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, सफल भइराख्नुहोस्, हामी यही कामना गर्दछौँ। तपाईँको घरको झ्यालढोका राम्रोसँग नलागेको हुनसक्छ, आफ्नो घरको झ्यालढोका राम्रोसँग लगाएर सुरक्षित तरिकाले आफ्नो जीवनयापन गर्दै जानुहोस्। हामी तपाईँलाई शुभकामना व्यक्त गर्दछौँ कार्यक्रम गजल गुञ्जनको यो अङ्कबाट। अब भने प्राविधिक मित्र विजय पौडेलको साथमा म कार्यक्रम सञ्चालक सरोज पाठक यो मिठो साङ्गीतिक गजल आवाज अन्जु पन्तको आवाजमा सजिएको बहरमा रमाउने मन छ बोलको मिठो साङ्गीतिक गजल आवाज, जसमा शब्द रहेको छ गोविन्द प्रसाद उपाध्याय तथा सङ्गीत रहेको छ कुसुम भट्टराईको र गायिका अन्जु पन्तको आवाजमा सजिएको यो निकै नै मिठो कर्णप्रिय साङ्गीतिक गजल आवाज छोड्दै कार्यक्रम गजल गुञ्जनको आजको यो अङ्कबाट म कार्यक्रम सञ्चालक सरोज पाठक छुट्टिने अनुमति माग्दछु। नमस्कार, शुभरात्रि, जय साहित्य।
मनमा टुट विश्वास बाँकी छ अझै, मरेको छैन तनमा सास बाँकी छ अझै। बहारमा रमाउने प्यास बाँकी छ अझै, बहारमा रमाउने प्यास बाँकी छ अझै। तिमी फेरि आउने, तिमी फेरि आउने, तिमी फेरि आउने आस बाँकी छ अझै। हो बहारमा रमाउने प्यास बाँकी छ अझै। तिम्रो प्यारको कला, तिम्रो प्यारको कला, तिम्रो प्यारको कला, तिम्रो प्यारको कला, कला कला। तिम्रो प्यारको कला, तिम्रो प्यारको कला, तिम्रो प्यारको कला पनि देखियो, तिम्रो प्यारको कला पनि देखियो। सारा शहर हुन मेरो दास बाँकी छ अझै, तिमी फेरि आउने, तिमी फेरि आउने, तिमी फेरि आउने आस बाँकी छ अझै। बहारमा रमाउने प्यास बाँकी छ अझै। बहारमा हो बहारमा, बहारमा रमाउने प्यास बाँकी छ अझै। महफिलमा बसैसरी होलान् तिम्रा यादहरू, महफिल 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 महफिलमा बसाइ सरे होलान् तिम्रा यादहरू, महफिलमा बसाइ सरे होलान् तिम्रा यादहरू, तिम्रा यादहरू, तिम्रा यादहरू। मेरो दिलको चौतारीमा बास बाँकी छ,